फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5 मा नेपाली कांग्रेसका उम्मेद्वार नरनारायण शाह मनुलाई हराउन आर्थिक चलखेल भएको दाबीले राजनीतिक वृत्तमा तरंग ल्याएको छ। एक स्थानीय सञ्चार माध्यममा अन्तर्वार्ताका क्रममा कांग्रेस प्रदेश महामन्त्री समेत रहेका उम्मेद्वार शाहले आफूलाई हराउन कांग्रेसका 57 जना नेता कार्यकर्ताले अर्का उम्मेद्वार नेकपाका प्रेम आलेसँग रकम लिएको दावी गर्नुभएको थियो। उहाँले नेकपा उम्मेद्वार आले स्वयंले नै आफूलाई रकम लिनेहरूको सूची दिएको समेत खुलासा गर्नुभएको थियो। तर नेकपा उम्मेद्वार आलेले आफूले शाहलाई त्यस्तो कुनै सूची नदिएको प्रतिदाबी गर्नुभएको छ। उहाँले शाहलाई सो सूची सार्वजनिक गर्न र नभए कानुनी कारबाही अघि बढाउने चेतावनी पनि दिनुभएको छ।
अब नेपाली कांग्रेसका उम्मेदवार मनु शाहले जुन आरोप लगाउनु भएको छ नि, 57 जनाको लिस्ट मलाई दिनुभयो भनेर, त्यसमा चाहिने 100% झुट हो, त्यो निराधार हो, कलोकल्पित हो, त्यसमा कुनै सत्यता छैन। म चुनौती दिन चाहन्छु तपाईँको मिडिया मार्फत, यदि त्यस्तो हो भने उसले सार्वजनिक गरोस् उहाँले, होइन? त्यसमा कुनै सत्यता छैन। उहाँले के आशयले बोल्नुभयो? यदि उहाँको पार्टीभित्र अन्तर्द्वन्द्व अन्तर्कलह छ भने त्यो उहाँले समाधान गर्नु पर्यो। त्यसमा चाहिँ मलाई बिचमा ल्याएर मुछ्ने काम गर्नु भएन। यदि त्यो भयो भने मैले चाहिँ कानुनी कारबाही पनि म अगाडि बढाउँछु।
यसैबीच कैलाली कांग्रेसले एक विज्ञप्ति जारी गर्दै त्यस विषयमा स्पष्ट पार्न महामन्त्री तथा उम्मेद्वार शाहलाई आग्रह गरेको छ।